आर्कमिडिज सानैमा ढुङ्गा खेल्न गएका थिए। ढुङ्गा खेल्ने क्रममा साना साना ढुङ्गा चाहिँ उनले उचाले, धेरै ठुला ढुङ्गालाई उनले उचाल्न सकेनन्। अनि उनले यस्तो सोचे, यो ठुलो ढुङ्गा चाहिँ अब मैले कसरी उचाल्ने भन्ने सोध्छन्। ठुलो ढुङ्गा उचाल्नको लागि एउटा काठको डन्डी ल्याउँछन्। काठको डन्डी ल्याएर त्यो ढुङ्गाको चाहिँ पाइवट पत्ता लगाएर त्यो ठुलो ढुङ्गालाई चाहिँ उचाल्न सक्छन्। यो काठको डन्डीबाट ठुलो ढुङ्गा उचाल्ने प्रयास गर्नु नै यो के हो त? सरल यन्त्र हो, प्रिन्सिपल अफ लेभर हो, अर्थात् उत्तोलकको सिद्धान्त हो। आर्किमिडिजले पत्ता लगाएका थिए उत्तोलकको सिद्धान्त। पहिलो नम्बरमा उत्तोलकको सिद्धान्त पत्ता लगाएका भनेर सम्झिन्छौँ, उत्तोलकको सिद्धान्त। अनि ढुङ्गा उचाल्दै जाँदाखेरि एकदमै थकित भए, शरीरभरि पसिनै पसिना आयो, अब फ्रेस हुनुपर्छ भनेर उनी कहाँ जान्छन् त? स्विमिङ पुलमा जान्छन्। स्विमिङ पुलमा जाने बित्तिकै सुरुमै उनले जम्प गर्छन् स्विमिङ पुलमा। स्विमिङ पुलमा जम्प गर्ने बित्तिकै उनी के गर्छन् त? डुब्छन्, पानीभन्दा तल जान्छन्। पौडी नखेले भने त डुब्ने हो। किन डुब्छ भने कुनै पनि वस्तुको घनत्व पानीको भन्दा बढी भयो भने त्यो वस्तु डुब्छ, पानीको भन्दा कम घनत्व भयो भने त्यो वस्तु चाहिँ उत्रिन्छ। यसैलाई ल अफ फ्लोटेसन भनिन्छ। ल अफ फ्लोटेसन पनि आर्किमिडिजले नै पत्ता लगाएका रहेछन्। दोस्रोमा हामीले ल अफ फ्लोटेसन भन्ने सम्झिने। ल अफ फ्लोटेसन पनि यिनले पत्ता लगाएका रहेछन्। सुरुमा चाहिँ स्विमिङ पुलमा पानीमा डुब्छन् र त्यसभन्दा पछि उनले स्विमिङ गर्छन्। स्विमिङ गरिसकेपछि माथि उत्रिन्छन्। यो किन उत्रिएको भने कुनै पनि वस्तु पानीमा उत्रिनको लागि उसले आफ्नो तौल बराबरको पानी विस्थापित गरेको हुनुपर्छ। आफ्नो जति तौल छ त्यो तौल बराबरको पानी विस्थापित गरेपछि मात्रै त्यो वस्तु चाहिँ पानीमा उत्रिन्छ। यसलाई प्लवनको नियम भनेर भनिन्छ। यो नियम पनि आर्किमिडिजले नै पत्ता लगाएका हुन्। प्लवनको नियम पनि आर्किमिडिजले पत्ता लगाएका हुन्। अब यो घटना भइसकेपछि उनी बाहिर आउँछन्। बाहिर आउँदाखेरि एउटा किसानलाई जमिन तलबाट इनारमा पानी निकालिरहेको देख्छन्। किसानले चाहिँ इनारबाट पानी निकालिरहेको, पानी निकाल्न चाहिँ एकदम असहज भएको, गाह्रो भएको, इनारमा बाल्टिनमा चाहिँ डोरी झुन्डाएर पानी तानिरहेको। अनि उनले सोध्छन् यसलाई चाहिँ सहज कसरी बनाउने भनेर सोच्दा सोच्दै उनले एउटा घिर्नीको पुलीको आविष्कार गर्छन्। त्यो घिर्नीले पानी तान्न एकदमै सहज भयो। घिर्नीको पनि आविष्कार गर्ने आर्किमिडिज। घिर्नीको आविष्कार पनि कसले गरेका? आर्किमिडिजले गरेका। अनि त्यो पानी बाहिर आउँछ, इनारको पानी बाहिर आउँछ। इनारको पानी सँगसँगै केही सुनका टुक्राहरू पनि बाहिर आउँछन्, सुन पनि बाहिर आउँछ। अनि सबै खुसी हुन्छन्, आर्किमिडिज पनि खुसी हुन्छन्। अब खुसी त हुने, यो सुन प्योर छ कि इम्प्योर छ भनेर चेक त गर्नु पर्यो। हो, चेक गर्नको लागि उनले एउटा तरिका पत्ता लगाउँछन्। सुनको शुद्धता नाप्ने तरिका पनि उनले पत्ता लगाएका। सुनको शुद्धता नाप्ने तरिका, सुनको शुद्धता नाप्ने तरिका पनि उनले नै पत्ता लगाएका। अनि सुन त धेरै महँगो चिज हो, त्यसैले सुनको पाई पाई शुद्ध छ कि नै भनेर चेक गर्छन्। पाई पाई शुद्धता चेक गर्छन्। पाई पाईबाट के सम्झिने? पाईको मान 22/7 हुन्छ भनेर आर्किमिडिजले नै पत्ता लगाएका हुन्। 22/7 अर्थात् 3.14 पाईको मान हुन्छ। सुनको पाई पाई चेक गरे भन्ने सम्झिने। अब पाई पाई चेक गरिसकेपछि अब त्यसपछि सुन चेक गर्दाखेरि यसरी माथि सूर्यतिर हेर्छन्। सूर्य र आफ्नो आँखा नजिकै सुन राख्यो भने त सूर्य र सुन त बराबर साइजको देखिने भयो। अनि उनलाई अजिब लाग्छ, यो सूर्यको साइज चाहिँ कत्रो रहेछ त, यस्तो हेर्दाखेरि चाहिँ सानो देखिन्छ, टाढा लिँदाखेरि चाहिँ ठुलो देखिन्छ। अब मैले सूर्यको र व्यास नाप्छु भनेर सूर्य र पृथ्वीको व्यास नाप्ने तरिका पनि उनले पत्ता लगाए। सूर्य र पृथ्वीको व्यास नाप्ने तरिका पनि उनले पत्ता लगाए। अब सूर्य र पृथ्वीको व्यास नाप्दाखेरि व्यास यति धेरै भयो, यति धेरै भयो कि लेख्नै ठाउँ मिलेन, कपीमा लेख्नै मिलेन, धेरै व्यास भयो। त्यही भएर उनले व्यास कपीमा ठ्याक्कै अटाउनको लागि ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने तरिका पनि आर्किमिडिजले नै पत्ता लगाएका। ठुलो सङ्ख्यालाई अब ठ्याक्कै अटाउनु पर्ने भयो, त्यसैले ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने तरिका, सानो पारी लेख्ने तरिका पनि आर्किमिडिजले नै पत्ता लगाएका हुन्।
यो कथाबाट हामीले आर्किमिडिजले पत्ता लगाएका, आविष्कार गरेका वस्तुहरू र आर्किमिडिजले आविष्कार गरेका सिद्धान्तहरूको बारेमा थाहा हुन्छ। अनि आर्किमिडिजलाई चाहिँ एउटा बाहिरबाट जहाजमा चाहिँ आर्किमिडिज ग्रिसको सिसिली भन्ने ठाउँका हुन्, त्यहाँ कब्जा गर्नको लागि जहाजमा चाहिँ शत्रुहरू आए। अनि उनले सुरुमा त्यो जहाजलाई के गर्छन् त गुलेलीले हिर्काउँछन्। गुलेलीले हिर्काउँदाखेरि जहाज भाग्ने कुरो भएन। यसबाट के सम्झिने, गुलेलीको आविष्कार पनि उनले गरेका रहेछन्। गुलेलीले हिर्काउँदाखेरि जहाज भागेन। अनि के गर्छन् त उनले लेन्स र ऐनाबाट प्रकाश परावर्तन गराएर जहाजमा आगो लगाइदिन्छन्। यसबाट लेन्सको आविष्कार पनि उनले गरेका र ऐनाको आविष्कार पनि उनले गरेका भनेर सम्झिने। लेन्स र ऐनाबाट प्रकाश परावर्तन गराएर शत्रु पक्षको जहाजमा आगो लगाएर उनले भगाइदिएका थिए। हस्, अहिलेको लागि यति नै। अन्य वैज्ञानिकहरूको बारेमा हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ। नमस्ते।